आदरणीय दर्शकहरू नमस्कार। कार्यक्रम अर्थ विशेषमा यहाँहरूलाई हार्दिक स्वागत छ। म राजेन्द्र रेग्मी। आज हामीसँग हुनुहुन्छ इकोनोमिक एसोसिएसन नेपालका vice chairman doctor Govind Nepal. Govind sir, यहाँलाई स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
हजुरको दिनहरू कसरी बित्दैछ भन्दै थिएँ मैले अघि।
दिनहरू अब सामान्य हिसाबबाट चलिरहेको छ। वास्तवमा कोरोना कारणले गर्दाखेरि धेरै सक्रिय हुने अवस्था छैन, तर पनि घरमा निष्क्रिय बस्न पनि पर्दैन।
सरकारले चाहिँ घोषणापत्रमा जसरी आर्थिक समृद्धिको एउटा नारा लिएर आएको थियो र जसरी यसलाई कार्यान्वयन गर्यो नि, यसलाई यहाँले कसरी अध्ययन गर्नुभयो, कसरी हेरिराख्नु भएको छ?
सरकारले जुन 5 वर्षको निम्ति एउटा घोषणापत्र ल्याएको थियो र त्यो घोषणापत्र एक किसिमले एम्बिसस नै थियो, अलिकति महत्वाकांक्षी नै थियो। तर पनि सरकारले त्यो कुरामा आफ्नो प्रतिबद्धता जनाएर 5 वर्षभित्र हामी यसका धेरै कुराहरू पुरा गर्छौँ भन्ने किसिमको प्रतिबद्धता बेला बेलामा व्यक्त गरिराखेकै थियो।
हजुर
र बिचमा खास गरेर चाहिँ यो 7% ग्रोथ रेट जुन प्राप्त थियो सुरुमा, र त्यसै गरी चाहिँ विगत 3 वर्षसम्म चाहिँ जुन 7% ग्रोथ रेट थियो र गएको सालमा यो कोरोनाको कारणले गर्दाखेरि ग्रोथ रेट चाहिँ ज्यादै नै कम भयो।
हजुर।
त्यसपछि चाहिँ सरकारका जुन किसिमका लक्ष्यहरू थिए ती लक्ष्यहरू पुरा हुन नसक्ने एउटा चाहिँ सबैले एउटा महसुस गरेको अवस्थाहरू थियो। त्यसै गरी जुन किसिमबाट पुँजीगत खर्च हुनुपर्ने हो त्यो पुँजीगत खर्च चाहिँ विभिन्न वर्षमै गर्न नसकेको अवस्था पनि अर्कोतिर थियो। त्यसले गर्दाखेरि घोषणापत्र कार्यान्वयन गर्ने कुरामा चाहिँ चुनौती थियो। तर पनि सरकारले के भनिराखेको थियो भन्दाखेरि हाम्रो यो चाहिँ 5 वर्ष कार्यकालभित्र हामी गरेर देखाउँछौँ भन्ने अवस्था थियो। तर अहिले विभिन्न घटना परिघटना छ भन्ने त्यो आशंकामै छ भन्नु पर्यो।
भनेपछि जति घोषणापत्रमा जे कुराहरू उल्लेख गरियो त्यो कुराहरू पुरा हुन सकेनन् भन्ने यहाँको निष्कर्ष हो।
पुरा हुन सक्ने अवस्था चाहिँ अब अहिले 5 वर्षभित्र पुरा हुन सक्ने अवस्था देखिएन। यसको पछाडिको कारणमा एउटा त के भन्दाखेरि नेपालमा जुन परम्परागत हिसाबबाट एउटा यो समस्या बजेटहरू कार्यान्वयन, योजना कार्यान्वयनको समस्या छँदै थियो। दोस्रो चाहिँ के भन्दाखेरि यो सरकार चाहिँ एउटा प्रणाली परिवर्तन, एउटा प्रणाली समेत परिवर्तन भएको अवस्था, सरकार मात्रै परिवर्तन होइन कि एउटा प्रणाली नै परिवर्तन भएको र नयाँ प्रणालीलाई संस्थागत गर्नुपर्ने र त्यसका विभिन्न समस्या चुनौतीसँग जुझ्नुपर्ने एउटा हो।
त्यो प्रदेश संरचनामा गइसकेको अवस्था। हजुर,
त्यो कारणले गर्दाखेरि पनि के भन्दाखेरि धेरै कुराहरू स्थापित गर्नुपर्ने हुनाले सुरुमा केही अलमलहरू थियो र केही गति अब लिन्छ कि भनेको अब फेरि अर्को अलमलहरू सुरु भयो कोरोना पछि। त्यसपछि राजनीतिक एक किसिमको सत्तारूढ दलभित्रको यो चाहिँ समस्या बढी जटिल भएर गयो।
यो प्रदेश तथा स्थानीय तहमा चाहिँ बजेटको जसरी वितरण भयो, यसको कार्यान्वयन अवस्था कस्तो रह्यो?
इन्टरप्सन धेरै। प्रदेशमा जसरी बजेटको वितरण भयो, प्रदेशहरूले पनि खास गरेर चाहिँ राम्रो पर्फर्मेन्स देखाउन सकेनन्। र अहिले पनि हेर्दाखेरि के भन्दाखेरि विभिन्न प्रदेशमा चाहिँ त्यो एउटा बजेटलाई कार्यान्वयन गर्ने कुराहरू चाहिँ सफलतापूर्वक हुन सकेको छैन।
हजुर।
केन्द्रकै रोग जस्तो त्यहाँ पनि त्यो रोगहरू विद्यमान छ, पुँजीगत बजेट खर्च नहुने र खास गरेर चाहिँ त्यहाँका सरकारहरू, प्रदेशका सरकारहरूले पनि अन्य कुराहरूमा त्यो आफ्नो निर्वाचन क्षेत्रमा आफ्ना प्राथमिकता विषयमा चाहिँ बजेटहरू विनियोजन गर्न चाहिँ बढी प्रयत्नशील भएको देखियो। त्यसले गर्दाखेरि जुन किसिमबाट प्रदेशमा बजेटहरूको कार्यान्वयन होला भन्ने अपेक्षा थियो त्यो हिसाबबाट कार्यान्वयन हुन सकेन। त्यो स्वाभाविक एकदम सत्य हो। तर पनि के भन्दाखेरि स्थानीय तहमा चाहिँ बजेटको विनियोजन केही चाहिँ अपचलन भएका घटनाहरू हुँदाहुँदै पनि धेरै जसो स्थानीय तहमा चाहिँ बजेटहरूको विनियोजन चाहिँ भइराखेको, त्यसपछि त्यसले चाहिँ विभिन्न पूर्वाधारहरू निर्माण भइराखेको, यो कोरोनाको बेलामा पनि त्यसलाई एड्रेस गर्नको निम्ति स्थानीय तहले चाहिँ काम गरेको यो कुराहरू देखिएको छ। अब यसको पछाडि के हो भन्दाखेरि एउटा रेडिमेड सिस्टम थिएन, भर्खरै स्थापित यो चाहिँ प्रणाली भएको कारणले गर्दाखेरि उनीहरूसँग कानुन, गाइडलाइन, परम्परा, अनुभव, सिप, त्यो चाहिँ के भन्दाखेरि त्यो संस्कृति अझै विकास भइसकेको अवस्था थिएन, जसले गर्दाखेरि चाहिँ यो चाहिँ बजेट कार्यान्वयन अपेक्षा गरे अनुसार चाहिँ हुन सकेको जस्तो मलाई लाग्दैन।
हाम्रो जस्तो अर्थतन्त्रमा यसरी 7वटा राज्यमा खर्च धान्नको लागि आम्दानीको जब स्रोत हामी केही देख्दैनौँ, यत्रो चाहिँ अर्थतन्त्र धान्न सक्ने बजेट चाहिँ हाम्रो देशको हाम्रो क्षमताले धान्छ त?
यो चाहिँ हामीले वास्तवमा यो व्यवस्था आउनुभन्दा अगाडि नै केही अध्ययनहरू हामीले गरेका थियौँ र सकेसम्म चाहिँ कम प्रदेशहरू चाहिँ आवश्यक हुन्छ, किनभने केन्द्रले नै सबै धान्ने हो भने एकात्मक व्यवस्था र यो सङ्घीय व्यवस्थामा के फरक रह्यो, त्यसले गर्दाखेरि प्रदेशहरू चाहिँ सीमित हुनुपर्छ भन्ने हाम्रो रिकमेन्डेसनहरू थियो। तर के भन्दाखेरि एउटा 7 प्रदेश चाहिँ आइसकेको छ, कार्यान्वयन भइसकेको छ। र अहिले प्रदेशतिरको समस्या के हो भन्दाखेरि प्रदेशले आफ्नो प्रदेश स्वयंको स्रोत त निकै कम छ, तर पनि स्थानीय तहले चाहिँ आफूले पाएको कर उठाउने अधिकार चाहिँ पूर्ण प्रयोग गर्न सकेका छैनन्। र एउटा चाहिँ के भन्दा अपेक्षा के हो भने यस किसिमको सङ्घीय मुलुकमा आफ्नो क्षेत्रमा आफ्नो टेरिटोरीभित्र चाहिँ करहरू पनि उठाउने, स्रोतहरू पनि व्यवस्थापन गर्ने र त्यहाँको आवश्यकता अनुसार चाहिँ विनियोजन पनि गर्ने भन्ने हो। तर हाम्रो अहिलेसम्म चाहिँ के छ भन्दाखेरि केन्द्रीय बजेटमा भर पर्ने कुरा चाहिँ छ र प्रदेशहरू त मलाई लाग्छ धेरै जसो प्रदेशहरू चाहिँ केन्द्रीय बजेटमै भर छन्। तर केही स्थानीय तहमा चाहिँ कतिपय स्थानीय तहले चाहिँ आफ्नो चाहिँ रिसोर्सेसहरू उठाएको छ। तर त्यो पनि के भन्दाखेरि जुन जुन स्थानीय तहमा चाहिँ इकोनोमिक एक्टिभिटीहरू, आर्थिक क्रियाकलापहरू छन्, मतलब चाहिँ त्यो ठाउँमा चाहिँ राजस्वहरू उठेको छ, उनीहरूसँग छ, होइन भने केन्द्रीय अनुदानमै भर परेको अवस्था चाहिँ छ।
भनेपछि हामी प्रदेश संरचनामा जानको लागि त्यति परिपक्व भइसकेका थिएनौँ, अपरिपक्व अवस्थामा नै हामी प्रदेश संरचनामा गयौँ भन्ने कुरा यहाँको निष्कर्ष हो।
के हो भन्दाखेरि हामीले यो प्रणालीमा जानुभन्दा अगाडि यो प्रणालीको बारेमा विस्तृत अध्ययन गरेर भन्दा पनि हामी यो प्रणालीमा जाँदाखेरि घोषणाको आधारमा चाहिँ हामी यो प्रणालीलाई अपनाएको हो। र त्यसपछि के भन्दाखेरि राजनीति अगाडि अर्थनीति चाहिँ पछाडि पछाडि चाहिँ दौड्दै गएको अवस्था हो, लतारिँदै गएको अवस्था हो। तर पनि के हो भन्दाखेरि अरू मुलुकको अनुभवहरू हेर्दाखेरि यो प्रणाली त्यस्तो चाहिँ के भन्दाखेरि खराब प्रणाली नेपालको निम्ति भन्ने किसिमको भन्न सकिँदैन, किनभने यो प्रणालीको टेस्ट भइसकेका छैन। भर्खरै यो प्रणाली लागू भएको छ, यसले राम्रोसँग फङ्सन गर्न पाएको छैन। यो एउटा चाहिँ आफूलाई कामै गर्न पाएको अवस्थामा चाहिँ यो प्रणाली अहिलेको रिजल्टको आधारमा चाहिँ यो प्रणाली ठिक हो भनेर भन्ने अवस्था अहिले छ जस्तो मलाई लाग्दैन। अब क्रमशः केही समयपछि 5-7 वर्षपछि उनीहरूको चाहिँ कस्तो किसिमको पर्फर्मेन्स हुन्छ त्यसले चाहिँ एउटा निर्धारण गर्छ होला भन्ने लाग्छ मलाई।
सरकारको यो साधारण खर्च जुन छ र विकास खर्च बिचको अनुपात यहाँले कसरी चाहिँ हेरिराख्नु भएको छ सर? जुन अनुपातमा चाहिँ हुनुपर्ने हो त्यो सही अनुपातमा छ कि साधारण खर्च बढी भएको जस्तो देखिन्छ?
अब यो हाम्रो परम्परागत रूपमा हेर्ने हो भने साधारण खर्च चाहिँ ज्यादै बढी र विकास खर्च चाहिँ ज्यादै कम छ। यो चाहिँ के भन्दाखेरि झन्डै झन्डै चाहिँ विकास खर्च भनेको 22-23% मात्रै, कुल बजेटको 23% मात्रै विकास खर्च राखिएको हुन्छ र त्यही विकास खर्च राखिएको भनौँ न 3 खर्ब जतिको विकास खर्चमा पनि धेरै पैसा चाहिँ खर्च नै हुँदैन। त्यस हुनाले के भन्दाखेरि एकातिर त हाम्रो चाहिँ विनियोजनै कम छ, दोस्रोतर्फ त्यो कार्यान्वयन कम छ। त्यसले गर्दाखेरि हामी पुँजीगत खर्च चाहिँ गर्न सकेका छैनौँ। अहिलेकै केस हेर्ने हो भने पनि आजका मितिसम्म चाहिँ तपाईँ करिब 10% मात्रै पुँजीगत खर्च भएको छ, हाम्रो बजेटको 10% मात्रै पुँजीगत खर्च भएको छ। आज मङ्सिर चाहिँ तपाईँको मङ्सिर के अरे पुस नै भइसक्यो।
भइसक्यो।
त्यसले गर्दाखेरि अब निर्वाचनको कुराहरू चल्छ होला। अब यो निर्वाचन हुने भइसकेपछि त्यसले ध्यान अन्त आकृष्ट हुन्छ। यी सब गर्दाखेरि यो साल पनि पुँजीगत खर्च चाहिँ एकदमै न्यून हुने चाहिँ देखियो। त्यसले गर्दाखेरि यो विनियोजन मात्र होइन कि कार्यान्वयनै क्षमता भएन, कार्यान्वयनै गर्न सकिएन, त्यो एउटा समस्या छ।
अब करदाताहरू कर चाहिँ बुझाउँछन्, कर बुझाएन भने करदाताहरूमाथि जरिवाना लाग्छ, विभिन्न किसिमका चाहिँ अनुशासन कारबाहीहरू हुन्छन्। तर त्यो जुन करदाताले कर बुझाउँछ, विकास चाहिँ खासमा करदाताहरूको लागि हो नि। अनि करदाताले के मन लागेर कर बुझाउने, कर बुझाउने चाहिँ जाँगर पनि कसरी चल्छ सर करदातालाई?
त्यो तपाईँले भनेको एकदमै सही कुरा हो। अब यो वास्तवमा धेरै करदाताहरूको गुनासो, आम करदाताहरूको गुनासो चाहिँ त्यो छ, मैले सरकारलाई कर तिरेपछि मैले के रिटर्न पाउँछु भन्ने त्यो चाहिँ इन्डिभिजुअलको तहमै त्यो कुराहरू उठिराखेको छ। त्यो चाहिँ त्यो महत्त्वपूर्ण कुरा हो। अब खास गरेर चाहिँ जुन किसिमबाट कर आउँछ त्यसको प्रोडक्टिभली, उत्पादक ढङ्गबाट त्यसको विनियोजन हुने, त्यसको चाहिँ कार्यान्वयन हुने र त्यसबाट जनताले चाहिँ सेवा सुविधाहरू पाउने, राज्यले दिने सेवा सुविधाहरू चाहिँ बिना झन्झट प्राप्त गर्ने चाहिँ एउटा यो के भन्दा लेनदेन चाहिँ त्यस्तो किसिमको लेनदेन हुनुपर्ने हो। तर हाम्रो के भन्दाखेरि कर तिर्ने बाध्यात्मक रूपमा एउटा चाहिँ, तर ज्यादै इच्छापूर्वक कर तिर्ने, ओहो एकदम स्वस्फूर्तता त्यो चाहिँ छैन, त्यो चाहिँ छैन।
स्वस्फूर्त रूपमा चाहिँ कर तिरेको पनि देखिन्छ नि कति देशहरूमा त।
त्यो किन भन्दाखेरि यद्यपि राज्यले कतिपय कुराहरू चाहिँ भनौँ न उसले गर्ने विकास निर्माणका कुराहरूमा गइराखेको कुराहरू चाहिँ उसले विनियोजन गरेको कुराहरू छ, तर त्यो विकास निर्माणका कुराहरूको न समयमा सम्पन्न हुने, न तिनको क्वालिटी मेन्टेन हुने, न अत्यन्त निडी ठाउँमा भन्नुहोस् न एकदमै आवश्यक भएको ठाउँमा चाहिँ जस्तो बाटै पनि धेरै जसो साँखुको बाटोको कुरा गरिन्छ, अहिले सुनाकोटीबाट आउने बाटोको पनि कुरा हुन्छ, काठमाडौँको कुरा केस गर्ने भने त्यस्ता तर मतलब चाहिँ ग्रामीण क्षेत्रमा कति त्यस्ता कुराहरू छन्, त्यस्ता मिनिमम कुरालाई पनि एड्रेस नभएको कुरा छ, जसले गर्दाखेरि जनतामा असन्तुष्टि हुने स्वाभाविकै हो। तर पनि के हो भन्दाखेरि राज्यलाई कर बुझाउनु पर्ने एउटा नागरिकको दायित्व हो र राज्यले करै प्राप्त नगर्ने हो भने त्यो राज्य सञ्चालनै हुन सक्दैन। त्यसले गर्दाखेरि नागरिकहरूले आफ्नो कर्तव्य निर्वाह गरिराखेको अवस्था छ। राज्यले अहिले भएका कमी कमजोरीहरूलाई कसरी हटाउने र नागरिकलाई बढीभन्दा बढी सेवा कसरी दिने भन्ने कुरामा चाहिँ राज्य अझ बढी चाहिँ तपाईँको दत्तचित्त हुनुपर्छ यदि पपुल्यारिटी प्राप्त गर्ने हो भने भन्ने लाग्छ मलाई।
हामी अलिकति कोभिड-19सँग पनि जोडेर हेरौँ न यसलाई। कोभिड-19मा कतिपय संसारका देशहरूले छुट्टै बजेट नै लिएर आए जसले जनतालाई ठुलो राहत मिल्यो। हाम्रो देशमा चाहिँ जनताले कोभिड-19 पछि जे पाउनु पर्ने थियो सरकारबाट त्यो पाउन सकेनन्। यहाँलाई यो कुरालाई यहाँले कसरी हेर्नुहुन्छ?
यो चाहिँ त्यहाँ मैले यसलाई दुई किसिमबाट हेर्छु, किनभने कोभिडको इम्प्याक्ट बारेमा राष्ट्रिय योजनाको तर्फबाट हामीले एउटा अध्ययन टोलीमा म पनि संलग्न थिएँ र त्यहाँ अध्ययन पनि गरेको थिएँ। के देखिन्छ भन्दाखेरि सुरुमा यो कोभिडको बारेमा जानकारी त कसैलाई पनि भएन, हामीलाई मात्रै होइन अरू मुलुकलाई पनि जानकारी हुने कुरै भएन। त्यसले गर्दाखेरि यसले कसरी एड्रेस गर्ने के गर्ने भन्ने कुरा चाहिँ एउटा तपाईँको चाहिँ एउटा ट्रायल एन्ड एरर टाइपको नि, के गरेर हुन्छ कसो गरेर हुन्छ भन्ने किसिमको नै रह्यो। र राज्यले चाहिँ धेरै क्वारेन्टाइन बनायो, तर पछि गएर हेर्दाखेरि क्वारेन्टाइन भन्दा पनि यो चाहिँ यो के अरे हस्पिटल सुविधाहरू चाहिने होइन, भेन्टिलेटरहरू चाहिने, हस्पिटलसँग सुविधा चाहिने भन्ने कुराहरूमा आयो। र नागरिकहरू के भन्दाखेरि बिरामी भयो भने तपाईँले हस्पिटल बेड पाउन सक्ने होइन कि भन्ने चिन्तामा रहे। अब एउटा चाहिँ यसलाई कन्ट्रोल गर्न पनि सकिएन, धेरै चाहिँ यसको चाहिँ फैलावट पनि भयो, सारा भयो र अझै पनि त्यो समस्या जिउका त्युँ छ। मान्छेले नागरिकले एक किसिमको अवज्ञा टाइपको त्यो इग्नोर गरे मात्रै हो, तर चाहिँ कोरोना कहीँ गइराखेको अवस्था चाहिँ छैन। अब राज्यले दिने कुरामा के थियो भन्दाखेरि राज्यले हाम्रो दिँदाखेरि के भन्दा एउटा टेस्टको सुविधाहरू चाहिँ राज्यले सुरुमा दिएकै हो र क्वारेन्टाइनमा बस्नेहरू चाहिँ आइसोलेसनमा बस्नेहरूको निम्ति पनि राज्यले केही रकमहरू राज्यले प्रदान गरेको हो। तर ती रकमहरू के भयो भन्दाखेरि एउटा बास्केटको रूपमा सबैलाई बराबरी रूपमा चाहिँ प्रदान गरियो। त्यसलाई चाहिँ राज्यले हुन त एउटा आधार बलियो आधार भएन होला। हामीसँग चाहिँ के भन्दाखेरि यो गरिब ऊ धनी भन्ने कुनै किसिमको मापदण्डका अझै पनि त्यस किसिमको ल्याउन सकिने छैन। तर के भइदियो भन्दाखेरि अब सबैलाई एउटै ट्रिटमेन्ट गर्दाखेरि राज्यको स्रोत पनि धेरै गयो, तर निडी मान्छेहरूलाई चाहिँ पर्याप्त मात्रामा चाहिँ त्यसको सहयोग चाहिँ पुग्न सकेन। खास गरेर चाहिँ त्यो बेलामा जसले चाहिँ रोजगारीहरू गुमाए तिनको चाहिँ एउटा घरमा चुलो बाल्ने व्यवस्थामा चाहिँ सुरुमा केही चाहिँ अलिकति प्याकेज दिए पनि त्यसले निरन्तरता पाएन। त्यो लामो समयसम्म लकडाउन हुँदाखेरि चाहिँ उनीहरूले कसरी खाइरहेका छन् के गरिरहेका छन् भन्ने कुरामा चाहिँ त्यो चाहिँ एउटा चाहिँ राज्यले ध्यान दिनु पर्थ्यो, त्यो हुन सकेन। सानाको कुरा गर्दाखेरि, ठुलाको कुरा गर्दाखेरि, बिजनेस कम्युनिटीको कुरा गर्दाखेरि अहिले बजेट मार्फत अथवा चाहिँ तपाईँको मोनिटरी पोलिसी मार्फत कतिपय सहुलियतका कुराहरू एड्रेस भएको छ, तर पनि त्यसले चाहिँ के भन्दाखेरि त्यो राम्रोसँग चाहिँ त्यसले चाहिँ राम्रो एड्रेस गर्न सकेका छैन र बिजनेस कम्युनिटीको गुनासो आफ्नो ठाउँमा छ, बिजनेसहरू चाहिँ राम्रोसँग सञ्चालन हुन सकेका छैनन्। यदि छिमेकी मुलुकहरूको हिसाबबाट हेर्ने हो भने त्यहाँ जुन किसिमको प्याकेजहरूको घोषणा भएको छ, हामी कहाँ त्यस्तो छुट्टै प्याकेजको घोषणा हुन सकेको छैन।
त्यो किन सकेन सर?
र
त्यो किन सकेन?
अहिलेको परिस्थितिको मूल्याङ्कन गरेर मलाई लाग्छ अहिलेको अर्थमन्त्रीले पनि आजको निडहरू के हो त्यसलाई चाहिँ अलिकति समीक्षा गरेर एउटा त्यसलाई एड्रेस गर्ने गरी एउटा चाहिँ बिजनेस कम्युनिटीलाई, सर्वसाधारणलाई कसरी एड्रेस गर्न सकिन्छ र यो इकोनोमिक एक्टिभिटीलाई चाहिँ अलिकति अगाडि बढाउन कसरी सकिन्छ भन्ने कुरामा चाहिँ ध्यान दिनु जरुरी छ। अब यो ध्यान दिने कुरामा चाहिँ तपाईँको अर्थमन्त्रीले यो ध्यान दिनु किन जरुरी छ भन्दाखेरि अहिले हेर्दाखेरि त तपाईँको म्याक्रो इकोनोमिक इन्डिकेटर हेर्ने हो भने चाहिँ सबै राम्रो जस्तो देखिन्छ। जस्तो भन्नुहोस् न, एउटा ट्रेड डेफिसिट, व्यापार घाटा चाहिँ धेरै वर्षपछि एकदम घट्दै गएको चाहिँ चित्र देखिन्छ।
व्यापार घाटा घट्दाखेरि केले किन घटिराखेको छ त भन्दाखेरि हाम्रो आयात चाहिँ घटिराखेको छ। आयात केमा किन घटिरहेको छ त भनेर हेर्ने हो भने आयात किन घटिरहेको छ भन्दाखेरि यहाँ हुने इकोनोमिक एक्टिभिटीहरू नभइसकेपछि, यहाँ औद्योगिक तपाईँको क्रियाकलापहरू, आर्थिक क्रियाकलाप नभइसकेपछि त हामीले मेसिनरीको सामान पनि ल्याउनु परेन, डिजल पनि कम ल्याए भयो, सारा कुराहरू कम आउँदाखेरि चाहिँ के हुने भयो भन्दाखेरि हाम्रो इकोनोमिक एक्टिभिटी चाहिँ स्लो डाउन हुँदाखेरि हाम्रो इम्पोर्ट पनि कम भइरहेको छ। यसरी इम्पोर्ट कम हुँदा भएर चाहिँ ट्रेड तपाईँको चाहिँ डेफिसिट कम हुँदाखेरि मुलुकले जित्छ त?
जित्दैन।
जित्दैन। मुलुकले जित्ने भनेको के हो त भन्दाखेरि चलायमान हुनु पर्ने, इकोनोमिक चलायमान भएन र खालि म्याक्रो इकोनोमिक इन्डिकेटर ठिक छ, हाम्रो चाहिँ फरेन एक्सचेन्जले 15 महिनालाई पुग्छ, हाम्रो चाहिँ ट्रेड डेफिसिट यति घट्यो पहिला यस्तो छ भनेर चाहिँ हामी खुसी भएर बस्ने अवस्था अहिले होइन।
अर्थतन्त्र चलायमान हुन पाएन नि सर यसले गर्दा।
इकोनोमीलाई चलायमान, यहाँले भन्नुभयो जस्तो इकोनोमीलाई चलायमान बनाएर जानुपर्छ।
यो स्वदेशमा बसेर जसरी यो कोरोनाको कारणले विभिन्न देशहरूबाट मानिस स्वदेश फर्किए, यो स्वदेश फर्किनेहरूलाई रोजगारीको सिर्जना गरेर स्वदेशमा नै लामो समय बस्ने वातावरण सिर्जना गर्नको लागि सरकारले खास के गर्नु पर्थ्यो अथवा गर्न सक्यो कि सकेन?
सरकारले वास्तवमा सुरुदेखि नै कुरा गरेको के थियो भन्दाखेरि यो कोरोनाको कारणबाट स्वदेशमा फर्किएका नेपाली युवाहरूलाई मुख्यतया चाहिँ यो कृषि क्षेत्रमा र तपाईँको यो साना मझौला उद्योगहरूको क्षेत्रमा चाहिँ उनीहरूलाई संलग्न गराउने, त्यसको निम्ति चाहिँ बजेटमा व्यवस्था गर्ने भनेर केन्द्रीय सरकारले पनि बजेटको व्यवस्था, त्यसै गरी चाहिँ प्रादेशिक सरकारले पनि बजेटको व्यवस्थाहरू केही मात्रामा गर्यो।
हजुर,
तर यो चिज चाहिँ रोजगारीको सिर्जना भनेको चाहिँ तत्कालै भइहाल्ने चिज चाहिँ होइन, भन्दा भन्दै भइहाल्ने चिजै होइन यो चाहिँ।
होइन।
किन भन्दाखेरि कहीँ चाहिँ रोजगारी कुनै संस्थाले रोजगारी दिन चाहिँ वान्टेड गरेको छ भने त्यस्तो होइन। किन भन्दाखेरि त्यो इन्टरप्रेनरसिप डेभलप हुनु पर्यो, त्यसले काम गर्ने ठाउँ हुनु पर्यो, त्यो एक्सेस टु क्रेडिट, त्यसलाई चाहिँ ऋणको हुनु पर्यो। हरेक मान्छे चाहिँ त्यो किसिमको चाहिँ इन्टरप्रेनर नहुन सक्छ होइन। एक किसिमको चाहिँ कम्पनीहरू चाहिँ सक्रिय हुनु पर्यो, एग्रिकल्चरमा पनि सारा हुनु पर्यो। त्यसले गर्दाखेरि यो भनेको अलिकति चाहिँ तपाईँको मिडियम टर्म प्लानबाट मात्रै सम्भव चिज थियो, त्यो तत्काल रोजगारी दिन सकिने सम्भावना चाहिँ थिएन, यद्यपि सरकारले घोषणा गर्यो। अब यसले इम्प्याक्ट के पर्यो भन्दाखेरि ल अब चाहिँ दसैँ अगाडि चाहिँ यो चाहिँ तपाईँको चैत वैशाखमा जति फर्केर आए, त्यसपछि फेरि चाहिँ उनीहरू चाहिँ जहाँबाट फर्केर आएको, खास गरी इन्डियामा चाहिँ ठुलो लाइन लगाएर गएको, दसैँ अगाडि पनि दसैँ पछाडि पनि गएको जुन देखियो, त्यसले गर्दाखेरि एउटा सरकारलाई राम्रो के भएन भन्दाखेरि ल सरकारले केही पनि गर्न सकेन, त्यसलाई निराश भएर त्यो एकदम कालको मुखमा नेपाली युवाहरू फर्किएको चाहिँ दृश्य आयो भनेर चाहिँ पत्र पत्रिका पनि आयो। वास्तवमा यो चाहिँ तत्कालै यो चाहिँ व्यवस्था गर्न सम्भव थिएन। त्यस हुनाले पनि म के लाग्छ भन्दाखेरि किन सकिएन भन्दा पनि यो क्यास ट्रान्सफर गर्ने हो भने सम्भव हो, तर त्यो कति दिनसम्म हाम्रो क्षमतालाई पनि हेर्नु पर्यो। तर रोजगारी तत्काल सिर्जना गर्न सक्ने छैन। त्यसको लागि चाहिँ के भन्दाखेरि अहिलेदेखि नै हामीले चाहिँ त्यो किसिमको सोचेर भोलि त्यस्ता दुर्घटनाहरू, त्यस्ता डिजास्टरहरू हुनसक्छ, नेपाली युवालाई त यहाँ ल्याउनै पर्नेछ, त्यो अपर्च्युनिटीहरू क्रिएट गर्नको निम्ति सरकारले पोलिसीहरू चाहिँ आवश्यक पोलिसीहरू ल्याउँदै जानुपर्छ, कार्यक्रम ल्याउनुपर्छ भन्ने कुरा हो।
स्वरोजगार निर्माण गर्नको लागि सरकारले क्यास दिन्छ अथवा सोझो जागिर दिन्छ भन्ने कुरा, सोझो जब दिन्छ भन्ने कुरा त आशा गर्न सकिँदैन, तर स्वरोजगारीको नीतिगत निर्णय बनाउन त सरकार चुकेको हो नि, होइन र?
होइन, सरकारले चाहिँ के छ भन्दाखेरि अहिले विभिन्न क्षेत्रमा काम गर्नुको लागि चाहिँ खास गरेर चाहिँ एग्रिकल्चरमा होस् अथवा चाहिँ अरू इन्टरप्राइजमा होस्, त्यसको निम्ति सहुलियत ऋणको कुराहरू, त्यस्तै गरी चाहिँ तपाईँको यो चाहिँ प्राविधिक सहयोगको कुराहरू र स्किल ट्रेनिङका कुराहरू, यो कुराहरूलाई चाहिँ यो कार्यक्रमहरू मार्फत समावेश गरेको छ। प्रादेशिक सरकारले पनि गरेको छ, केन्द्रीय सरकारले पनि गरेको छ, ती दुईटामा सामञ्जस्य पनि छ।
त्यसको स्वागत गर्नुपर्छ हामी सबैले।
हामीले बजेट हेऱ्यौँ भने पनि, हामीले मोनिटरी पोलिसी हेऱ्यौँ भने पनि ती कुराहरू भेट्छौँ। तर के भन्दाखेरि त्यो कुराको कम्युनिकेसन, त्यो कुरा उनीहरूलाई कम्युनिकेट गर्ने कुरा, उनीहरूलाई आकर्षित गर्ने कुरा, उनीहरूलाई चाहिँ त्यसमा चाहिँ तपाईँको त्यो प्रभावमा ल्याउने कुरा, त्यो भेहिकल चाहिँ भएन क्या। व्यवस्था त भयो, तर व्यवस्थालाई कार्यान्वयन गर्नको निम्ति त्यो भेहिकलको चाहिँ सिर्जना हुन सकेन, जसले गर्दाखेरि जुन एक्सपेक्टेसन थियो केही मानिसहरू चाहिँ यसरी आउँछन्, यो क्षेत्रमा चाहिँ काम गर्न आउँछन् भन्ने थियो, त्यो चाहिँ हुन सकेन। सरकारको तर्फबाट पोलिसीगत रूपमा इभेन बजेट छुट्याउने कुरामा चाहिँ थोरै धेरै छुट्याएको अवस्था चाहिँ छ।
अलिकति प्रसङ्ग बदलाउँ सर, जस्तै चीन र भारत हाम्रोभन्दा ज्यादै बलियो इकोनोमी भएको राष्ट्रहरू हुन्।
यिनीहरूको यो मजबुतीबाट नेपालले लिन सक्ने आर्थिक फाइदा के थियो र लिन सकेको छ अथवा सकेको छैन, यहाँलाई के लाग्छ?
चीन र भारत चाहिँ हाम्रो लागि चाहिँ अब सैद्धान्तिक रूपमा भन्ने हो भने यो एउटा अवसरको रूपमा लिइन्छ, किनभने हाम्रो दक्षिणतर्फ र उत्तरतर्फ ठुलो बजार छ, जसले गर्दाखेरि यहाँ त्यहाँ आवश्यक हुने जे चिज चाहिँ उत्पादन गरे पनि बजारको कमी हुँदैन। त्यो एउटा ठुलो अपर्च्युनिटीको विषय हो। त्यसै गरी त्यहाँ जुन किसिमको स्किल छ, जुन किसिमको टेक्नोलोजी छ, ती टेक्नोलोजीहरूलाई नेपालमा भित्र्याउनको निम्ति, नेपालमा ल्याउनको निम्ति पनि कुनै समस्या हुँदैन। त्यसले गर्दाखेरि यसरी दुईटा अत्यन्त सम्पन्न मुलुकहरूको बिचमा नेपाल चाहिँ विपन्न रहनै सक्दैन भन्ने हाम्रो मतलब थ्योरीमा यो सुनिन्छ। तर प्र्याक्टिसमा के भयो भन्दाखेरि आफैले केही कुरा उत्पादन नगरिकन, आफैले लगानी नगरिकन र आफैले बेस तयार नगरिकन मुलुक के हुँदो रहेछ भन्दाखेरि ती दुई मुलुकबाट हरेक चिज आयात गरेर चाहिँ तपाईँको जीवनयापन गर्ने एकदम परनिर्भर किसिमको अवस्था रहँदो रहेछ। अब नेपालको केसमा हेर्ने भने खास गरेर लुगा लत्ता कपडा जुत्ता यसको कुरा गऱ्यो भने तपाईँको चाहिँ चाइनातिरबाट सबै चिजहरू आउँछ। नेपालको उत्पादन चाहिँ आज चाहिँ ती उत्पादनहरू कस्ट इफेक्टिभ हुँदैन, एकदमै सस्तोमा त्यहाँबाट आउँछ, लार्ज स्केल प्रोडक्सनमा आउँछ भने अरू चाहिँ चिजहरू इन्डियाबाट अरू चिजहरू आउँछ।
प्रायः जसो खाँदैन भनौँ।
र नेपालको निच एरियाहरू के हो त, नेपालले के कुराहरू उत्पादन गरेर बाहिर ल्याउन सक्छ त भन्दाखेरि अब इन्डस्ट्री मन्त्रालयहरूले 12-15वटा वस्तुहरूको कुरा भन्दा भन्दै पनि अहिले चाहिँ के भन्दाखेरि हामीले चाहिँ 5-7वटा 8वटा वस्तुहरूमा सामान्य रूपमा चाहिँ हाम्रो निर्यातहरू भइराखेको छ, सामान्य रूपमा निर्यात भइराखेको छ। तर पनि हाम्रो निर्यातको सबभन्दा आजको प्रमुख आइटम के हो त भन्दाखेरि तपाईँको यो भटमासको तेल होइन। भटमासको तेल भनेको चाहिँ इम्पोर्ट गर्यो, अप्रशोधित भटमासको तेल इम्पोर्ट गर्यो, त्यही प्रशोधन गरेर पठाएको। यसले कुन किसिमको इकोनोमीलाई चाहिँ तपाईँको चाहिँ हाम्रो इकोनोमिक स्ट्रेन्थ देखाउँछ? देखाउँदैन नि। त्यसले गर्दाखेरि
नेगेटिभ लिड गरिराखेको हुन्छ।
हामी त आफूले केही गर्न सकिराखेको अवस्था छैन। त्यसमा एक किसिमको के भन्दाखेरि एउटा त्यसमा चाहिँ एउटा पहिलो कुरा के हो त भन्दाखेरि हामी आयातलाई कुन कुन कुरामा आयात प्रतिस्थापन गर्न सकिन्छ त्यो आयात प्रतिस्थापन गरौँ, कुन कुन कुरालाई चाहिँ तपाईँको निर्यात गर्न सकिन्छ सानो स्केलमा भए पनि त्यो निर्यातमा चाहिँ हामी गर्न जाउँ। तर यो जे गरिन्छ त्यो चाहिँ एउटा चाहिँ दिगो रूपमा हुने हिसाबबाट जाउँ। यो एकदम चाहिँ असारको भेल जस्तो आज एउटा वस्तु चाहिँ त्यहाँ मार्केटमा देख्यो साटो पठायो, भोलि फेरि अर्कोतिर स्विच गर्यो र त्यो अनसस्टेनेबल हिसाबबाट जसरी बिजनेस चलिराखेको छ, ट्रेडहरू चलिराखेको छ, यसले मुलुकलाई चाहिँ उँभो लग्दैन। त्यसमा एउटा सोलिड बेस तयार गरेर जानुपर्छ भन्ने नै अर्थशास्त्रीहरूको भनाइ हो। तर पनि यो प्रयासमा योजनाहरूमा किताबहरू हेर्दाखेरि धेरै पहिलेदेखि चर्चा भएको सुनिन्छ, देखिन्छ, तर व्यवहारमा चाहिँ लागू हुन सकिराखेको छैन।
हामी जुन आर्थिक अवस्थामा छौँ र जुन भूगोलमा छौँ, यसबाट हामीले थप आर्थिक उन्नति गर्नको लागि चाहिँ हामीले गर्नुपर्ने अथवा नेपालले गर्नुपर्ने कुराहरू के लाग्छ सर, यहाँलाई के हुनसक्छ?
मलाई के लाग्छ भन्दाखेरि हामी जुन अवस्थामा छौँ र हामीसँग जे रिसोर्सेसहरू छ, चाहे फाइनेन्सियल रिसोर्सेसको कुरा गरौँ, चाहे चाहिँ तपाईँको चाहिँ नेचुरल रिसोर्सेसहरूको कुरा गरौँ र हाम्रो जे स्किल छ त्यसमा हामी चाहिँ मलाई लाग्छ अलिकति सामूहिक हिसाबबाट सामूहिकतामा चाहिँ अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्छ। एउटा त के भन्दा हामीसँग फाइनेन्सियल रिसोर्सेसमा चाहिँ यो रेमिटेन्सको इन्कम जुन 8-10 खर्बको रेमिटेन्सको इन्कम वार्षिक रूपमा छ, त्यो पनि ब्याङ्किङ च्यानलबाट आउने मात्रै, अरू च्यानलको त हिसाबै छैन भने त्यसलाई चाहिँ सदुपयोग गर्ने हिसाबबाट त्यसलाई कसरी चाहिँ त्यो रेमिटेन्स अर्नरको पैसा जुन छ त्यसलाई कसरी इकोनोमीको प्रोडक्टिभ सेक्टरमा ल्याउने र चलाउने भन्ने कुरा महत्त्वपूर्ण हो। पार्सियल्ली त्यो चाहिँ के भन्दाखेरि एक दुईवटा हाइड्रो भनेर कन्सेप्ट सुरु भयो, के भयो, तर पनि के भन्दाखेरि एउटा राज्यले त्यस्तो मेकानिजम दिन सकेको छैन जहाँ उनीहरूले विश्वास गरेर आफ्नो कमाएको पैसाको केही भाग चाहिँ तपाईँको त्यो राज्य मार्फत लगानी गर्न सक्ने अवस्था देखिएन। किनभने सानो पुँजीलाई व्यक्तिगत रूपमा चाहिँ लगानी गर्ने भन्ने सम्भव छैन, त्यो सेयर किन्ने मात्रै सम्भव होला अथवा चाहिँ सुन किन्ने सम्भव होला, तर के भन्दा बिजनेसमा लगानी गर्न निम्ति हरेक मान्छे इन्टरप्रेनर हुँदैन। त्यसमा राज्यको मध्यस्थतामा चाहिँ तपाईँको विभिन्न इन्डस्ट्रीमा त्यो लगानी गर्न पर्छ। एउटा सम्भावना हामीले गुमाइराखेको एउटा चाहिँ के भन्दा रेमिटेन्सको प्रयोग हो। दोस्रो के हो भन्दाखेरि एग्रिकल्चरको केसमा चाहिँ अब इन्डिभिजुअली एग्रिकल्चर गरेर चाहिँ त्यो सस्टेनेबल हुँदैन। अब एग्रिकल्चरको चाहिँ ठुल्ठुला चाहिँ लार्ज स्केल फार्मिङ हुनु पर्यो।
त्यस हुनाले यो चाहिँ के भन्दाखेरि तपाईँको यो जुन चाहिँ सामूहिक खेतीका प्रचलनहरू अथवा ठुल्ठुला कम्पनीहरू चाहिँ कृषिमा ठुल्ठुला कम्पनीहरूको चाहिँ सञ्चालनको कुरा, त्यसमा चाहिँ आधुनिक हिसाबबाट खेतीका कुरा, हामीसँग प्लान धेरै छ भन्नु न।
औद्योगिकरणतिर जानु पर्यो,
अब तपाईँको चाहिँ
व्यावसायिक रूपमा हामी जान सकेनौँ भन्ने कुरा त हो नि, होइन सर?
हो, त्यसरी चाहिँ हामी चाहिँ घोषित हाम्रा नीति अनुसार, घोषित हाम्रा कार्यक्रम अनुसार पनि जान सकेनौँ। त्यो एउटा समस्या चाहिँ त्यो भइरहेको छ कि राज्यले कार्यान्वयन नै गर्न सकेन। आफूले योजना बनाउँछ, हरेकचोटि योजना बनाउँछ, सारा छ, विदेशी सहायता पनि छ, सहयोग पनि छ, तर के भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्न जान सकेन। त्यो एउटा अभियान चलाउन चाहिँ सकिरहेको छैन।
हामी अन्तिम प्रश्नमा छौँ। यो अहिलेको जुन सङ्क्रमणकालीन राजनीतिक अवस्था छ, यो बेलामा अर्थतन्त्रलाई चाहिँ कसरी चलायमान बनाउनुपर्छ, यहाँले दिनुपर्ने सुझाव के हुन सक्छ सरकार पक्षलाई?
अब एउटा के भन्दाखेरि सरकारले अब एउटा राजनैतिक सङ्कट, राजनैतिक विवादहरू, हामी त्यो विवादहरूबाट लामो समयदेखि गुज्रदै आएको भन्नु न। अब चाहिँ 52 सालदेखि माओवादी जनयुद्ध सुरु भयो, त्यसपछि पनि विभिन्न संविधानका निर्माणका बेलामा पनि एक किसिमको चाहिँ अस्थिरतै थियो र त्यसपछि चाहिँ संविधान आइसकेपछि आज एउटा करिब करिब दुई तिहाईको सरकार बन्दाखेरि पनि यो अस्थिरता छ भन्दाखेरि हामी एक किसिमले चाहिँ अस्थिरतामै हामी अगाडि बढिराखेका छौँ र हामीले के सिक्नु पर्यो भने यही बिचमा पनि आर्थिक उन्नतिमा आर्थिक विषयलाई चाहिँ अगाडि बढाउनु पर्छ भन्ने कुरा हेर्नु पर्यो। त्यस हुनाले अब पनि के हो भन्दाखेरि चुनावै भयो भने पनि यो चाहिँ वैशाखमा चुनाव भयो भन्ने कुराबाट चुनाव हुने भयो भने पनि एउटा आर्थिक गतिविधिमा यो बजेटको खर्चको कुराहरू, यसलाई चाहिँ के भन्दाखेरि तपाईँको एउटा मोनिटरिङ गर्ने कुराहरू, यसको इभ्यालुएसन गर्ने कुराहरू, यसको निगरानी गर्ने कुराहरूलाई निरन्तर लग्नै पर्ने हुन्छ। होइन भने के हुन्छ भने यसले एउटा फेरि हामीलाई चाहिँ अर्थतन्त्रलाई नकारात्मक दिशामा लाग्छ। त्यसै गरी चाहिँ यदि बजेट खर्च हुन सकेन भने तपाईँको चाहिँ यो जनतामा चाहिँ त्यो पैसाहरूको सर्कुलेसन हुन सक्दैन, अरू निजी क्षेत्रमा त्यो पैसाहरू सर्कुलेट हुन सक्दैन, त्यसले अरू क्रियाकलापलाई पनि अवरोध गर्न सक्छ। त्यसले गर्दाखेरि के भन्दाखेरि अर्थ मन्त्रालयले खास गरेर चाहिँ यो आर्थिक जुन बजेट छ यो बजेटको कार्यान्वयनमा मन्त्रालयहरूलाई चाहिँ तपाईँको घचघच्याउने कुरा, मोनिटरिङ गर्ने कुरामा चाहिँ यो सरकारले त्यो कुरालाई छोड्नु हुँदैन। राजनीतिक हिसाबबाट एउटा प्रोसेस अगाडि जान्छ, निर्वाचनको प्रोसेस अगाडि गयो भने पनि एउटा प्रक्रियामा जाला, तर आर्थिक क्रियाकलापहरूलाई चाहिँ निरन्तरता दिन पर्ने हुन्छ। अर्को के भन्दाखेरि बिजनेस कम्युनिटीमा अहिले इन्भेस्टमेन्ट घटिराखेको, अहिले पछिल्लो चरणमा इन्भेस्टमेन्ट घटिराखेको अवस्था छ। अहिले अर्को कुरा एउटा चाहिँ नयाँ ट्रेन्ड के देखियो भने यो कोरोना कारणले पनि होला, अहिले तपाईँको गएको साल हेर्ने हो भने ठुलो मात्रामा हामीले ग्रान्ट पाएका थियौँ। अहिले यो साल हेर्ने हो भने ऋणको मात्रा यति धेरै छ कि झन्डै 80-81% चाहिँ ऋण छ हाम्रो चाहिँ टोटल विदेशी सहायतामा। यत्रो ठुलो ऋण लिएका छौँ। यो ऋणको सदुपयोग गर्नको निम्ति पनि के भन्दाखेरि परियोजनाहरूको कार्यान्वयन गर्ने कुरा ध्यान दिनुपर्छ भन्ने लाग्छ।
यहाँको विचार र यहाँको समयको लागि हार्दिक धन्यवाद दिन चाहन्छु।
धन्यवाद यहाँलाई पनि मेरो आफ्नो विचार व्यक्त गर्ने समय दिनुभयो, धन्यवाद।
आदरणीय दर्शकहरू, यहाँहरूलाई पनि धन्यवाद। हेर्दै गर्नुहोला business plus television, business plus business first. हस्, नमस्ते।